प्रतिनिधि सभाको सोमबारको बैठकमा प्रधानमन्त्रीको कार्यशैली र अभिव्यक्तिको विषयलाई लिएर प्रतिपक्ष सांसदहरूले सरकारलाई प्रश्न सोधेका छन्। विशेष गरी प्रधानमन्त्रीले नेपालले पनि भारतको सीमा मिचेको भनेर दिएको अभिव्यक्तिलाई प्रतिपक्ष दलहरूले त्यसलाई राष्ट्रघाती कदमको संज्ञा दिए। यस्तै सत्तापक्षीय सांसदहरूले विद्यमान संसदीय अभ्यास कर्मकाण्डी र प्रभावविहीन भएको निष्कर्षसहित संसदमाथि नै गम्भीर प्रश्न उठाएका छन्। बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सांसद विपिन आचार्यले संसदीय सुधार समिति गठन गर्न जोरदार माग गरे। उनले अहिलेको संसदीय अभ्यास पूर्ण रूपमा कर्मकाण्डी भएको टिप्पणी गर्दै संसदलाई सृजनशील, उपयोगी र प्रभावकारी बनाउन तुरुन्त समिति गठन गर्नुपर्ने बताए। उनले आफूले धेरै पटक यो संसदीय अभ्यास कर्मकाण्डी भयो भन्दै आएको समेत बताए। अब एकपटक सबै सांसदहरूबीच सर्वेक्षण गर्नुपर्ने उनको माग छ। संसदीय सुधार समिति बनाएर अहिलेको यो संसदलाई कसरी बढी सृजनशील, उपयोगी र प्रभावकारी बनाउने भन्ने दिशामा एकपटक काम गर्नुपर्ने उनको भनाइ छ।
एकचोटि सबैजना सांसदहरूसँग एउटा पोलिङ पनि गर्नु पर्यो जस्तो लाग्छ कि हामी सबैजना सांसदहरू चाहिँ अहिलेको संसदीय अभ्यासबाट चाहिँ खुसी छौँ त? के हाम्रो क्षमता अहिलेको संसदीय अभ्यासले चाहिँ सही दिशामा निकालेको छ त? यदि छ भने त मलाई समस्या छैन, तर मेरो जस्तै यदि बुझाइ धेरैजना सांसदहरूको पनि हो भने अब यो संसदीय अभ्यासलाई सुधार गर्नका लागि चाहिँ सबैजनाले मिलेर काम पनि गर्नुपर्छ होला। सो एउटा संसदीय सुधार समिति बनाउन मिल्छ कि मिल्दैन मलाई थाहा छैन, तर एउटा संसदीय सुधार समिति बनाएर चाहिँ अहिलेको यो 21st सेन्चुरीमा चाहिँ यो संसदलाई कसरी बढी इनोभेटिभ, क्रिएटिभ र युटिलिटी बेस्ड बनाउने दिशामा चाहिँ एक्चुअली काम गर्न पर्छ जस्तो लाग्छ। यसमा चाहिँ मैले सभामुखको ध्यान आकर्षण गराएँ। धन्यवाद।
नेपाली कांग्रेसकी सांसद रेणुका काउचाले प्रधानमन्त्री बालेन शाहलाई विधि, लोकतान्त्रिक मूल्य मान्यता, संविधान र संसदीय मर्यादालाई कमजोर पार्ने कार्य नगर्न आग्रह गरिन्। उनले मुलुकको हितमा सरकारले चाल्ने हरेक कदममा प्रतिपक्षको साथ रहने तर लोकतान्त्रिक व्यवस्था र संसदको सर्वोच्चतालाई कमजोर पार्ने काममा प्रतिपक्ष मौन बस्न नसक्ने बताइन्। सांसद काउचाले प्रधानमन्त्री सत्तापक्षको मात्र नभई सबै नेपालीको प्रधानमन्त्री भएको उल्लेख गर्दै संसदमा दैनिक उठिरहेको सीमा सम्बन्धी विवादास्पद अभिव्यक्तिको विषयले प्रधानमन्त्रीको राजनैतिक साखमा असर पारेको तर्फ समेत ध्यानाकर्षण गराएकी छन्। उनले प्रधानमन्त्री शाहको फेसबुक स्ट्याटसलाई लक्षित गर्दै प्रधानमन्त्री एक्लै नरहेको भन्दै कालो चस्मा खोल्न समेत आग्रह गरिन्। उनले संसदको अभिलेखमा रहेको सीमा सम्बन्धी विवादास्पद अभिव्यक्ति सच्याउन किन कठिनाई भइरहेको भन्दै प्रधानमन्त्रीलाई प्रश्न समेत गरिन्।
जवाफ नदिने प्रधानमन्त्रीज्यूलाई सत्तापक्षकै सांसदहरूले सरकारको खबरदारी गर्न खोज्दा त्यसै दिन मध्यरात सामाजिक सञ्जालमा एक्लो महसुस भयो भनेको अभिव्यक्ति दिनुपर्ने अवस्था कसरी आयो? प्रधानमन्त्रीज्यूलाई एक्लै लड्नुपर्ने बाध्यता किन आयो? यसको अनुमान विभिन्न ढङ्गले गर्न सकिन्छ, तर प्रतिपक्षको तर्फबाट म आज एउटा कुरा स्पष्ट भन्न चाहन्छु। कालो चस्मा खोल्नुहोस्, तपाईँ एक्लो हुनुहुन्न। मुलुकको हितमा तपाईँले चाल्ने सही कदममा प्रतिपक्ष तपाईँको साथमा छ, तर विधि, प्रक्रिया, लोकतान्त्रिक मूल्य मान्यता, संविधान, संसदीय मर्यादा र अभ्यास तथा संसदको सर्वोच्चतालाई कमजोर बनाउने काममा भने प्रतिपक्ष मौन बस्न सक्दैन।
नेकपा एमालेकी सांसद नीता घतानीले सिंहदरबारको नाम परिवर्तन गर्नुपर्ने सत्तारूढ दलका सांसद हरि ढकालको अभिव्यक्तिप्रति आपत्ति जनाइन्। सांसद ढकालले आइतबार एक सार्वजनिक कार्यक्रममा बोल्दै सिंहदरबारको नाम परिवर्तन गरेर अनामनगर दरबार राख्नुपर्ने तर्क गरेका थिए। सांसद घतानीले सिंहदरबार जलाउन नै पर्याप्त भएन र भन्दै प्रश्न गरिन्। उनले सिंहदरबारको इतिहास मेटाउने चलखेल बन्द गर्न समेत चेतावनी दिइन्। उनले जनताको बढ्दो निराशाप्रति सरकार गम्भीर नबनेको आरोप पनि लगाएकी छन्। बजारमा रहेको ग्यास अभाव तत्काल समाधान गर्न, स्वास्थ्य बीमा कार्यक्रमलाई प्रभावकारी बनाउन तथा सहकारी पीडितको बचत फिर्ताको सुनिश्चितता गर्न सरकारको ध्यानाकर्षण गराइन्।
नसच्याउने नहटाउने हो भने इतिहासले आफै फैसला गर्नेछ। नेपालको संसदको रोस्टमबाट आफ्नै देश नेपालले पनि भारतको सीमा मिचेको थियो भन्ने गैर जिम्मेवार अभिव्यक्ति दिने प्रधानमन्त्री पनि यो देशले देखेको थियो भन्ने इतिहास अभिलेखमा रहनेछ। हामी यस्तो इतिहास बनाउन चाहँदैनौँ, तर राष्ट्रको सम्मानप्रति, स्वाभिमानप्रति प्रश्न उठाउने अभिव्यक्ति ढाकछोप गरेर पनि इतिहास मेटाउन चाहँदैनौँ।
यस्तै राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले रास्वपा सांसदहरूले आफू विरुद्ध भ्रम फैलाएको भन्दै आपत्ति जनाएका छन्। सांसद शाहीले आफू संसदमा आफैलाई अग्नि परीक्षा दिन उभिएको बताए। उनले नेपालका प्रथम प्रधानमन्त्री भीमसेन थापाले गलत र भ्रामक सूचनाका कारण आफूले पीडादायी घाँटी रेटेर आत्महत्या गरेको इतिहास नेपाली राजनीतिमा जीवितै रहेको भन्दै आफू पनि त्यस्तै अवस्थामा पुगेको टिप्पणी गरे। उनले आफ्नो स्वास्थ्य जाँच गर्न पनि आग्रह गरे। उनले आफू विरुद्ध भ्रम फैलाउनेहरूको पनि स्वास्थ्य परीक्षण गर्न माग गरे। सामाजिक सञ्जालमा कतै भेटिएको कुनै अमुक अर्कै व्यक्तिको अश्लील भिडियो ल्याएर यो ज्ञानेन्द्र शाही हो भन्दै प्रचार गरिएको आरोप लगाएका छन्।
गलत र भ्रात्मक सूचनाका कारणले आफैले पीडादायी घाँटी रेटिएर सेरिएर आत्मदाह गरेको इतिहास नेपाली राजनीतिमा जीवित छ।
आज त्यस्तै अवस्था म माथि आइपरेको छ। खाइ नपाई छालाको टोपी लाई भन्ने उखान चरितार्थ भएको छ। सम्माननीय सभामुख महोदय, आज ममाथि गम्भीर किसिमका आरोपहरू लागेका छन्। रक्सी खाएर जे मन लाग्यो त्यही बोल्यो, अश्लील भिडियोहरू आए भन्ने आरोप लगाइएका छन्। सम्माननीय सभामुख महोदय, म सिङ्गो देशलाई साँची राखेर यो संसदको रोस्टममा उभिएर प्रतिनिधि सभाको एक सांसदका हैसियतले सम्माननीय सभामुख र सिङ्गो संसदसम्म अपिल गर्न चाहन्छु। यही संसदमा स्वास्थ्य विभाग छ, स्वास्थ्यकर्मी सहितको टोली छ र टोली राखियोस्। चिकित्सकको टोलीबाट मेरो शरीरको प्रत्येक अङ्ग जाँच गरियोस्, मेरो रगतदेखि छालासम्म परीक्षण गरियोस्। जन्मदेखि अहिलेसम्म मदिराको एक थोपा मात्र मेरो शरीरमा काहीँ प्रयोग भएको र कतै देखियो भने म सांसद पदबाट राजीनामा दिन तयार भएर बस्छु।
यसैगरी नेकपा एमालेका सांसद लक्ष्मीप्रसाद पोखरेलले संसदको गरिमा कायम गर्न सांसद, प्रधानमन्त्री तथा मन्त्रीका लागि औपचारिक पोसाक अनिवार्य गर्न माग गरे। उनले संसदमा टी-सर्ट, ज्याकेट, सर्ट, कुर्ता, ब्लाउज, सल लगायतका पोसाकहरूमा संसदको लोगो प्रयोग गर्न रोक लगाउनु पर्ने बताए। उनले बैठकमा सांस्कृतिक पोसाक वा राष्ट्रिय पोसाक अनिवार्य गर्न सभामुखको ध्यानाकर्षण गराएका हुन्। सांसद पोखरेलले प्रधानमन्त्री तथा मन्त्रीलाई टी-सर्ट लगाएर आए संसद प्रवेशमा रोक लगाउनु पर्ने माग समेत गरेका छन्। उनले संसदीय पोसाक सम्बन्धी अनुशासन कायम गर्न रुलिङ गर्न सभामुख समक्ष आग्रह गरे।
संसदको गरिमा कायम गर्न सांस्कृतिक पोसाक वा राष्ट्रिय पोसाक वा औपचारिक पोसाक अनिवार्य गरियोस्। प्रधानमन्त्री र मन्त्रीलाई टी-सर्ट लगाएर संसदभित्र प्रवेश गर्न रोक लगाइयोस्। संसदको logo coat, half coat, overcoat बाहेक T-shirt, jacket, shirt, kurta, blouse, सल आदिमा लगाउन रोक लगाइयोस्। संसदीय पोसाक सम्बन्धी अनुशासन कायम गर्न रुलिङको माग गर्दछु। धन्यवाद।
मन्त्री निशा मेहताले ढल्केबरको ट्रामा सेन्टर निर्माण प्रक्रिया नरोकिने स्पष्ट पारेकी छन्। उनले नयाँ संरचना निर्माण सम्पन्न हुन समय लाग्ने भएकाले तत्कालका लागि लहानस्थित प्रादेशिक अस्पतालमा ट्रामा युनिट सञ्चालन गर्न लागि जानकारी दिइन्। सदनमा जवाब दिँदै मन्त्री मेहताले ढल्केबरमा क्रिटिकल केयर तथा ट्रामा सेन्टर निर्माणको प्रक्रिया अघि बढिसकेको बताइन्। मन्त्री मेहताका अनुसार दुर्घटनामा गम्भीर घाइते भएका नागरिकलाई उपचारका लागि काठमाडौँ ल्याउनु पर्ने बाध्यता अन्त्य गर्न सरकारले तत्काल सेवा र दीर्घकालीन पूर्वाधार निर्माणलाई सँगसँगै अघि बढाएको छ। उनले लहानस्थित प्रादेशिक अस्पतालमा सिटी स्क्यान, आवश्यक चिकित्सकीय जनशक्ति, बिरामीको पर्याप्त चाप तथा ब्लड बैंक लगायतका ट्रामा सेवा आवश्यक आधारभूत पूर्वाधार रहेकाले त्यहाँ तत्काल ट्रामा युनिट सञ्चालन गर्ने निर्णय गरिएको बताइन्।
मेरो लागि देशका सबै भूगोल र सबै नागरिक समान छन्। स्वास्थ्य सेवा कुनै क्षेत्र विशेषको विषय होइन, नागरिकको मौलिक आवश्यकताको विषय हो। त्यसैले मन्त्रालयले तत्काल सेवा दिन सकिने व्यवस्था र दीर्घकालीन पूर्वाधार निर्माणका लागि सँगसँगै अगाडि बढाइएको छ। मध्य प्रदेशको सन्दर्भमा लाहान स्थित प्रादेशिक अस्पतालमा तत्काल ट्रमा युनिट सञ्चालन गर्ने योजना मन्त्रालयले अगाडि बढाएको छ। उक्त अस्पतालमा सिटी स्क्यान लगायत आवश्यक स्वास्थ्य पूर्वाधार, चिकित्सकीय जनशक्ति तथा बिरामीको पर्याप्त चाप रहेको छ। साथै ब्लड ब्याङ्कको व्यवस्था पनि रहेको छ। आकस्मिक तथा ट्रमा सेवाका लागि आवश्यक आधार समेत उपलब्ध छ। यी पूर्वाधारका लागि उपयोग गर्दै लाहानमा तत्काल ट्रमा सेवा सुचारू गर्न सकिन्छ।
बैठकमा बोल्ने अधिकांश प्रतिपक्ष सांसदहरूले प्रधानमन्त्रीले संसदको रेकर्डमा रहेको आफ्नो विवादास्पद अभिव्यक्ति सच्याउनु पर्ने र जनताका जल्दा बल्दा समस्या, महँगी, अभाव र सुशासनमा केन्द्रित हुनुपर्ने माग गरेका छन्। सांसदहरूले संसदको मर्यादा र सुशासनका लागि प्रधानमन्त्री आफै जवाबदेही हुनुपर्ने भन्दै सभामुख मार्फत रुलिङको माग समेत गरेका छन्।